तब सिंह बाबु बोलिए।
जी, बोल रहे हैं।
उल्टा लाउनु
उल्टा भयो नि।
उल्टा भयो।
यो लगा न। हुन्छ, हुन्छ।
हुन्छ।
त्यो त हुन्छ नि।
खोल त एकछिन अब।
अब लेस बनाउनु पर्यो।
यसको लेस चाहिँ त्यो अलिक म पनि पग्ला भयो नि, लेसै पनि पस्दो रहेछ नि त।
हो, हो भने।
भयो। अब यस्तो गर्यो होइन, यस्तो गर्यो।
मजासँग लाउनु ल।
एउटा त बनाइदिएको छु।
खोइ छोड्न त्यो, यो यहाँनिर पसेकै छैन।
कर रहा था ना कल 2 बजे।
उडा। दुईजनाको दामी। यता हेर। ए, कसले किनिदिएको भन्।
हाँ, अस्सलाम वालेकुम। हाँ, अनवर भाई, हम कहीं पर हैं, 5 मिनट दीजिए।
अलिक ठुलो स्वरले भन्। इधर भाइ।
हमको बस 5 मिनट बस।
हाँ? नमस्कार है। म चाहिँ बजार जाँदै थिएँ, अनि मसिनो नानीहरू दुईजना भेटाएँ है। अनि चप्ली मात्रै लगाइरहेको रहेछ, त्यो पनि फाटेको। त्यसले गर्दा मेरो मन मानेन है। अन्त म पनि एउटा बस्तीको है, सानै उमेरमा अब म सानो हुँदाखेरिको मेरो बाल्यकालको मलाई यादहरू आयो है। सानोमा चिसो है, जाडो हुँदाखेरि धेरै परिस्थितिले गर्दा नै मेरो आफ्नो सानो हुँदाखेरि मेरो बस्तीमा म जन्मेको, बस्तीमा हुर्केको, त्यसले गर्दा मेरो बयसको सपना त्यो नानीहरूलाई देख्दा याद आउँदाखेरि चाहिँ मलाई एकदमै मनबाट नै कस्तो लाग्दाखेरि चाहिँ मैले यो कार्य गरेको थिएँ। अनि मैले त्यो नानीहरूलाई भनेको छु है, अब नेक्स्ट टाइममा भेट्यो भने चाहिँ तिमीहरूलाई ब्यागहरू है, अनि लुगाहरू किनिदिन्छु भनेर है। र मलाई बोलाउनु, म त साह्रै चिन्दिनँ अब नानीहरू बजारमा है, मलाई अङ्कल भनेर बोलाउनु भनेर भनेको छु है। मिठाई खाने पैसाहरू पनि दिएँ है। र बादमा म फेरि त्यो नानीहरूलाई भेटाएँ भने चाहिँ म केही फेरि सामानहरू किनिदिने कोसिस गर्छु।